Jai Shri Krishna, it's me Naveen Raj and I am here to explain the topic radioactivity and the radiations alpha, beta and gamma. सबैभन्दा सुरुमा हामी के पढ्यौँ भने रेडियो एक्टिभ इलिमेन्ट भनेको त्यो पढ्यौँ भने मात्रै हामी रेडियो एक्टिभिटी बुझ्न सक्छौँ। रेडियो एक्टिभिटी बुझ्न सक्यो भने अनि मात्रै radiations alpha, beta and gamma बुझ्न सक्छौँ। ल, रेडियो एक्टिभ इलिमेन्ट भनेको के हो त? रेडियो एक्टिभ इलिमेन्ट सुन्ने बित्तिकै प्रायः जसो नाम के आउँछ भने युरेनियम, हैन? हामीले हेरेकै छौँ, भनेको नर्मली त हेर्न सक्दैनौँ। यो जुन हामी धेरै सुन्छौँ पत्रिका, टेलिभिजन, मोबाइलहरूमा, त्यसमा रेडियो एक्टिभ इलिमेन्ट भन्दाखेरि युरेनियम टप नम्बरमा आउँछ। युरेनियम जस्तो रेडियो एक्टिभ इलिमेन्ट बुझ्न धेरै नै सजिलो छ। जस्तो यसमा प्लस माइनस प्रोटोन न्युट्रोनहरू धेरै छ। अब यो रेडियो एक्टिभ इलिमेन्ट नै किन भयो त? अरू जस्तो नर्मल किन भएन? किनकि यसमा यो स्टेबल हुँदैन, पहिलादेखि नै यो अनस्टेबल हुन्छ। जस्तो यसमा धेरै मात्रामा प्रोटोन, न्युट्रोन, इलेक्ट्रोनहरू केही छ। अब यो जुन इनर्जी हुन्छ हो, यसले रिलिज गर्छ, यो इनर्जी, यसले यो इनर्जी रिलिज गर्छ। अब यो रिलिज गर्दाखेरि के रिलिज गर्छ त? इनर्जी रिलिज गर्छ के को फर्ममा? रेडिएसनको फर्ममा, रेडिएसनको फर्ममा। अब यो रेडिएसन फर्म भइसकेपछि के चाहिँ फर्म गर्छ र? के चाहिँ फर्म गर्छ? Daughter isotopes. यो रेडियो एक्टिभ इलिमेन्ट यो किन यस्तो हुन्छ त? किनकि यो स्टेबल हुँदैन, किनकि यो अनस्टेबल हुन्छ। स्टेबल हुँदैन भन्दा पनि अनस्टेबल धेरै सुहाउँछ, अनस्टेबल हुँदैन। र यो भइसकेपछि के हुन्छ? हाम्रो यसले के पाउँछ? स्टेबल पाउँछ। अब रेडियो एक्टिभ इलिमेन्ट भनेको त बुझिसक्यौँ, यति हो। तर रेडियो एक्टिभिटी भनेको के हो? यो जुन एक्टिभिटी हुन्छ, यो जुन हाम्रो एक्टिभिटी हुन्छ, यो एक्टिभिटी नै रेडियो एक्टिभिटी हो। Simply the process of releasing energy in the form of radiation and from daughter isotopes to get stability is called radioactivity. किनकि जुन प्रोसेस छ हो त्यसलाई रेडियो एक्टिभिटी भन्छ र यो जुन एटम छ त्यसलाई रेडियो एक्टिभ इलिमेन्ट भन्छ। त्यो एटम जुन इलिमेन्टको हुन्छ हो त्यसलाई रेडियो एक्टिभ इलिमेन्ट भन्छ। अब के आउँछ? रेडिएसन्स। रेडिएसन्सको बारे, रेडिएसन भन्दाखेरि सन पनि टपमै आउँछ। रेडिएसन, ल रेडिएसन्स भनेको के हो त? रेडिएसन्स भनेको सनको जुन रेडिएसन आउँछ। यसरी हामी डेफिनेसनमा के लेख्न सक्छौँ म भन्दैछु। The energy which comes from the source in the speed of light. The energy which comes from the source in the speed of light. यो भनेको नै रेडिएसन्स हो। रेडिएसन्स जस्तो सनको हाम्रो सनको लाइटमा पनि इनर्जी हुन्छ, जसले हामी सोलर इनर्जीमा कन्भर्ट गरेर हामी इलेक्ट्रिसिटी पनि चलाउँछौँ। त्यो इनर्जी नै हो नि त खासमा, जुन चाहिँ लाइटको स्पिडमा आउँछ हो त्यसलाई नै भन्छौँ हामी रेडिएसन्स। जुन चाहिँ रेडियो एक्टिभ इलिमेन्टमा पनि त्यो रेडिएसन हुन्छ, त्यही रेडिएसन यसले त्यही इनर्जीलाई रेडिएसन्समा कन्भर्ट गरेर अनि डटर आइसोटोप्स बनाउँछ। अब रेडिएसनको पनि टाइप्स हुन्छ। Ionizing radiation, सुरुमा आयोनाइजिङ रेडिएसन भनेको के हो? यो रेडिएसन यस्तो रेडिएसन हो जसको क्षमता हुन्छ एउटा एटम जुन हुन्छ त्यसलाई भाइब्रेट गर्न सक्ने, भनेको क्यापाबिलिटी टु भाइब्रेट एटम्स। र अर्को हुन्छ हाम्रो नन आयोनाइजिङ रेडिएसन। अब नन आयोनाइजिङ रेडिएसन्समा के हुन्छ भने यसमा चाहिँ एउटा इलेक्ट्रोन रिमुभ गर्न सकिन्छ। यति क्षमता हुन्छ त्यो रेडिएसनमा कि कुनै एटमबाट कुनै पनि इलेक्ट्रोन रिमुभ गर्न सकिन्छ। यसमा हामी लेख्न सक्छौँ capability to knock electron from the atom. अब नन आयोनाइजिङ रेडिएसनमा पनि तिनवटा रेडिएसनहरू पर्छ, जसको के के नाम हो? अल्फा रेडिएसन्स, अर्को बिटा रेडिएसन्स, अर्को गामा रेडिएसन। अब फेरि यो सबै रिभाइज गरौँ। सबैभन्दा सुरुमा रेडियो एक्टिभ इलिमेन्ट हुन्छ। रेडियो एक्टिभ इलिमेन्टमा के हुन्छ? इनर्जी रिलिज गर्छ, धेरै इनर्जी भएको कारणले एक्सेस इनर्जी हुन्छ, एक्सेस इनर्जी हुन्छ। अब त्यही एक्सेस इनर्जी रेडिएसनको फर्ममा हुन्छ, जसले चाहिँ डटर आइसोटोप्स प्रड्युस गर्छ अनि अनस्टेबललाई स्टेबल बन्छ, अनस्टेबल एटमबाट स्टेबल एटम बन्छ। अनि यो जुन रेडिएसन्स हुन्छ त्यो भनेको के लेख्छ? The energy which comes from the source in the speed of light, त्यो भनेको रेडिएसन हो। अब आयोनाइजिङ रेडिएसन्स दुई प्रकारको हुन्छ radiations, ionizing radiations, non ionizing radiations. Ionizing radiations, non ionizing radiations. अब आयोनाइजिङ रेडिएसन्स भनेको के हो? यति एबिलिटी हुन्छ, क्यापेबिलिटी जसले चाहिँ एटमलाई भाइब्रेट गर्न सक्छ। अर्को नन आयोनाइजिङ हुन्छ जसले चाहिँ कुनै पनि एटमबाट इलेक्ट्रोन नकआउट गर्न सक्छ। अब नन आयोनाइजिङ रेडिएसन्समा तिनवटा प्रकार हुन्छ, अल्फा रेडिएसन्स, बिटा रेडिएसन्स र गामा रेडिएसन्स। अब हामी यसको प्रोपर्टीहरू बुझ्छौँ, अल्फा रेडिएसन, बिटा रेडिएसन र गामा रेडिएसनको। अल्फा रेडिएसन्सको प्रोपर्टी हामी हेरौँ, तिन तिनवटा प्रोपर्टी हामी पढ्छौँ। अल्फा रेडिएसनमा के हुन्छ भने यो पोजिटिभली चार्ज हुन्छ। पोजिटिभली चार्ज किन हुन्छ? किन सुरुमा पोजिटिभली चार्ज किन? किनकि यसमा दुईटा प्रोटोन अनि अर्को दुईटा न्युट्रोन हुन्छ, प्रोटोनको प्लस न्युट्रोनको न्युट्रल। अब यसमा त प्लसै हुन्छ नि त, प्लसै हुन्छ, त्यही भएर यो पोजिटिभली चार्ज हुन्छ। अर्को हुन्छ less penetration. Less penetration भनेको के हो? अब यसमा चाहिँ यो अलिकति थिक रेडिएसन हुन्छ, जसको कारणले एउटा जस्तो पेपर हुन्छ, अब यो पेपरको थ्रु चाहिँ पास हुन सक्छ यो रेडिएसन, यो पेपरको थ्रु पास हुन सक्छ यो रेडिएसन, तर वुडको थ्रु पास हुन सक्दैन। अनि यसको हुन्छ हाई आयोनाइजेसन, हाई आयोनाइजेसन। अब यसमा के हुन्छ? हाई आयोनाइजेसन, यसले इलेक्ट्रोनहरूलाई नकआउट गर्न सक्छ एटमबाट धेरै धेरै इजिली। अब अल्फा रेडिएसन भयो, अब बिटा रेडिएसन। बिटा रेडिएसनमा के हुन्छ, यहाँ पोजिटिभली चार्ज छ, तर यसमा के हुन्छ, लाइक अ इलेक्ट्रोन हुन्छ। लाइक अ इलेक्ट्रोन भने के हो, नेगेटिभली चार्ज। अनि यसको पेनेट्रेसन कति हुन्छ, इन्टरमिडिएट पेनेट्रेसन। इन्टरमिडिएट पेनेट्रेसन यो वुडहरूबाट, जस्तो एउटा लग भयो, वुडहरूबाट इजिली पास हुन सक्छ यो रेडिएसन चाहिँ। अर्को हाई आयोनाइजेसन हुन्छ भने यसमा के हुन्छ, यसमा पनि इन्टरमिडिएट आयोनाइजेसन, सबै कुरा ठिक्कको। अब हाम्रो आउँछ गामा रेडिएसन। गामा रेडिएसनमा के हुन्छ, यो न्युट्रल हुन्छ भनेको जिरो, यसको चार्ज न्युट्रल हुन्छ अनि यसको पेनेट्रेसन चाहिँ एकदम हाई हुन्छ। हाई पेनेट्रेसन भनेको स्टिलहरूबाट पनि पास हुन सक्छ यसको रेडिएसन। अनि अर्को हुन्छ लो आयोनाइजेसन, यो त्यति इजिली नकआउट गर्न सक्दैन इलेक्ट्रोनलाई। हामीले अल्फा रेडिएसनको बारेमा पनि पढ्यौँ, positively charge, less penetration, high ionization. Beta रेडिएसनको बारेमा पनि पढ्यौँ, इलेक्ट्रोन भनेको नेगेटिभली चार्ज हुन्छ, इन्टरमिडिएट पेनेट्रेसन हुन्छ, इन्टरमिडिएट आयोनाइजेसन हुन्छ र गामा रेडिएसनमा न्युट्रल, हाई पेनेट्रेसन र लो आयोनाइजेसन हुन्छ। आजको लागि यति नै। जय श्री कृष्ण।